तपाईले कसैलाई धोका दिने प्लान बनाउनु भयो र त्यसमा तपाई सफल पनि हुनुभयो भने मैले जितेँ भनेर कहिले नसम्झनुहोस्, बरु यो सम्झनुहोस् कि उसले मलाई कति विश्वास गर्दो रहेछ भनेर। नमस्कार सर, आज पनि यहाँलाई हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम रजतपटमा। अचेल हाम्रा निर्माता निर्देशकहरू अक्सर एउटै कुरा बारम्बार दोहोऱ्याउने गर्छन् कि सिनेमा हेर्ने दर्शक नै छैनन्, सबै विदेशी। तर यो कुरा फेरि पनि एकपटक गलत प्रमाणित गरिदिएको छ हिन्दी चलचित्र चेन्नई एक्सप्रेसले। दर्शक त रहेछन् तर हिन्दी फिल्ममा मात्र। भनेपछि नेपाली फिल्मप्रति चाहिँ यत्रो वितृष्णा किन त? कि त हामीले राम्रा फिल्म बनाउन सकिरहेका छैनौँ, कि दर्शकहरूले नेपाली फिल्म भन्ने बित्तिकै चपली हाइट, एटिएम, बिन्दास, लास्ट गीत आदि मात्रै बुझिरहेका छन्। यदि चेन्नई एक्सप्रेस हेर्ने दर्शकहरूको भिड नेपाली फिल्मतिर मोडिने हो भने योभन्दा राम्रो उद्योग अरू हुनै सक्दैन, लेखेर राख्नुहोस्। हामी केमा चुकिरहेका छौँ? यो कुरोको चुरो पत्ता लगाउनु नै अहिलेको प्रमुख चुनौती हो। यसतर्फ हाम्रा मेकरहरू र ठेकेदार सङ्घ संस्थाहरूले सोचिदिए कति राम्रो हुन्थ्यो होला। खालि अवार्डतिर मात्रै कुदिरहेका छन् हाम्रा कलाकर्मीहरू। फिल्म चलेर 51 दिन 100 दिन मनाए त अवार्ड हुनु पनि राम्रै कुरा हो, तर फिल्म सिल्म चल्नु छैन, अवार्ड पाएर के काम, होइन त? जे होस् दर्शकवृन्द, यो साता दुई चलचित्र महसुस र किन किन लाग्दैछन् र यी दुवै चलचित्रलाई ठुलै सम्भावनाका साथ हेरिएको छ पनि। श्रीमान बनाएर वाहवाही पाएका नवल नेपाल र पल पलमा बनाएर राम्रै चर्चा बटुलेका उकेश दाहालका यी दुई चलचित्रले कतिको बजार तताउने हुन् त्यो अर्को सातासम्म छर्लङ्ग भइसक्नेछ। आज हामी दुई चलचित्रका बारेमा विशेष चर्चा गर्नेछौँ, तर एकैछिनपछि मात्र। यसलाई भने चलचित्र होस्टेलको नयाँ गीत, जुन गीतको रेकर्डिङ केही दिनअघि मात्र गरिएको थियो।
आधा रातमा उठेको चुरोट तान्नलाई, यताउति खोजेको सलाई बाल्नलाई, झ्यालबाट उफ्रेर कौसी झरे है, चिप्लो रहेछ भुइँ सोटी झन्डै लडे है। एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोटी चलन चल्तीमा।
तिमीलाई थाहा छ घाम पानी पर्यो भने के हुन्छ?
अँधेरो छ चारैतिर कोरे सलाई, पल्ला घरको छिमेकीले देख्यो मलाई, भाषण दिन थाल्यो बुढो चुरोट नखारे, ज्यानको माया छैन भनी साह्रै हकारे। मैले खाएको तँलाई के भो भनी फर्काए, माइन्ड your business बुढो भनी त्यसलाई थर्काए।
केटी भनेको छ नि क्युट हुनुपर्छ के, हट त उसिनेको आलु पनि हुन्छ।
इस, केटी भनेको हटै हुनुपर्छ, क्युट त पप्पी पनि हुन्छ।
छम्मालाई भ्यालेन्टाइन्समा दिएथेँ मैले फोन, त्यही फोनमा अहिले गर्दा बिजी आयो टोन। अर्कै केटा छ कि क्या हो लाग्न थाल्यो डर, आजकलका केटीहरूको छैन केही भर। ब्रेकअप दिने मेसेज पठाइ हुन्न अब भेट, 5 वर्षको माया प्रीति 5 मिनटमै चेट। चुरोट पनि सिद्धियो सोल्टी भइसक्यो लेट। ल सोल्टी लास्ट टाइम त लेख्नै बिर्सेछ। मिलेन।
चलचित्र होस्टेलको गीत थियो यो, र चलचित्र होस्टेललाई पनि बजार तताउन सक्ने चलचित्रको रूपमा हेरिँदैछ यतिखेर। होस्टेलले आफ्नो रिलिज डेट भदौ 14लाई फिक्स गरिसकेको छ। हेरौँ के हुन्छ। अब हामी तपाईँहरूलाई एउटा चलचित्रको डबिङ देखाउँदैछौँ। चलचित्र हो राजनीति।
अहिलेका जल्दा बल्दा राजनेताहरूको राजनीति सेलाइरहेका बेला त्यस्तै विषयवस्तुमाथि बनेको चलचित्र राजनीतिको चर्चा भने तातिदो छ। राजनीतिमा अभिनय गरे लगत्तै कोमल ओली सक्रिय राजनीतिमा सहभागी हुने कुराले पनि केही दिन बजार तात्यो। यस्तै राजेश हमाल पनि आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट आफ्नो क्षेत्र नवलपरासीबाट चुनाव लड्ने कुराले पनि केही समय बजार तातेको थियो। तर राजेश हमाल भने यो कुरा मान्न तयार छैनन्।
त्यसैले अहिले चाँडै नै एकदमै राजनीतिमा हम फालिहाल्ने भन्ने मनसाय चाहिँ छैन मेरो।
जे होस्, देशको राजनीति र त्यसमा कलाकारहरूको सक्रियताका विषयमा कुनै दिन विशेष चर्चा गरौँला। अहिलेलाई भने चलचित्र राजनीतिकै कुरालाई जोडौँ। त्यसो त राजनीतिले आफ्नो रिलिज डेट फिक्स गरिसकेको छ, भदौ 28 गते भनेर। आफ्नो चलचित्र रिलिज हुन लगभग एक महिना बाँकी रहँदा चलचित्र राजनीतिले आफ्नो डबिङ कार्य सुरु गरेको छ।
तपाईँको विचारमा राजनीति, तपाईँको भोगाइमा राजनीति, तपाईँको गराइमा राजनीति, उठ्दा राजनीति, बस्दा राजनीति, आखिर के हो तपाईँको राजनीति? जनतालाई रुवाएर उनीहरूको आँसुमा पौडी खेल्ने, जनतालाई जुदाएर उनीहरूको रगतमा होली खेल्ने, विचारको नाममा भ्रष्टाचार गरेर आफू सफल बन्ने, भोलि भोलि भन्दै जनतालाई आश देखाएर उनीहरूलाई अँध्यारोमा धकेल्ने, त्यही हो तपाईँको राजनीति।
त्यसो त राजेश हमाल गर्जिने कलाकारकै रूपमा चिनिन्छन् नै। यसैबीच डबिङ गरिरहेका राजेश हमाललाई चलचित्रमा उनको गर्जाइकै विषयमा हामीले सोध्यौँ।
आक्रोश छ यो चलचित्रमा, यो पात्रमा होइन, र चलचित्र राजनीति हो। एउटा यस्तो व्यक्ति जो चाहिँ नि राजनीति, देशको राजनीतिबाट एकदम वाक्क दिक्क भइसकेको छ र वाक्क दिक्क हुँदाहुँदै पनि राजनीतिमा चाहिँ नि उसको विश्वास छ कि राजनीति नै एउटा यस्तो सशक्त माध्यम हो जसले चाहिँ देशलाई अगाडि डोराउन सक्छ, देशलाई अगाडि लान सक्छ भन्ने कुरामा। तर भइरहेको राजनीतिदेखि चाहिँ वो वाक्क छ। त्यसैले एकदम आक्रोशित व्यक्ति छ, आक्रोशित पात्र छ।
राजनीतिमा महानायक राजेश हमाल प्रमुख भूमिकामा देखिँदैछन् भने राजेशलाई गायिका कोमल ओलीले साथ दिएकी छन्। राजेश र कोमलका अलावा यो चलचित्रमा दीपक सुवेदी, पवित्रा निरौला, रमेश बुढाथोकी लगायतका अन्य थुप्रै कलाकारहरूले समेत अभिनय गरेका छन्। राजेशले डबिङ सकाए लगत्तै चलचित्रका अन्य दुई कलाकार दीपक र पवित्राले पनि आफ्नो डबिङ सकाएका थिए।
के गर्छौ दीक्षा? तिमीसँग यसरी नै घुम्न त मन थियो नि, तर देशको स्थितिले गर्दा शान्ति सुरक्षामा खटिने दैनिकी भइरहेछ।
दर्शकवृन्द, आज यो सडकमा लाखौंको संख्यामा जनआवाजहरू उर्लिरहेको छ। संविधान आउँछ आउँछ भनेर 4 वर्ष कुरिसकेको यो जनआवाजले स्पष्ट पारेको छ कि अब उनीहरूलाई कुर्ने समय छैन।
चलचित्र राजनीतिलाई बसन्त निरौलाले निर्देशन गरेका हुन्। यसअघि उनले विजयपथ नामक चलचित्रको निर्देशन गरिसकेका छन्। राजनीतिको विषयवस्तुका बारेमा भने बसन्त यसो भन्छन्।
राजनीति भनेको देशको समसामयिक घटना हो होइन, जस्तो देशमा भइरहेको जुन अस्थिरता छ त्यसलाई नै हामीले ल्याउने कोसिस गरेका छौँ चलचित्र राजनीतिमा।
चलचित्र राजनीति सम्बन्धी यो जानकारीपछि अब चलचित्र भीमदत्तको कुरा।
लगभग 60 वर्ष पुरानो एउटा सत्य घटनालाई मुख्य विषयवस्तु बनाई निर्माण गरिएको चलचित्र भीमदत्तको सम्पूर्ण सुटिङ सकिएको केही समयपछि सुटिङ सकिएको जानकारी गराउने उद्देश्यले भीमदत्त युनिटले गत सोमबार काठमाडौँमा सञ्चारकर्मी भेटघाट कार्यक्रमको आयोजना गरी आफ्नो चलचित्रको सुटिङसम्मको इतिवृत्तान्त सुनाएको थियो। नेपालको सुदूरपश्चिम डडेलधुरामा जन्मिएका एक क्रान्तिकारी योद्धाको कथा हो चलचित्र भीमदत्त। चलचित्रका प्रस्तुतकर्ता नवल खड्का नै चलचित्रको शीर्ष भूमिकामा देखिएका छन् भने नवललाई सुमिना घिमिरे, निशा अधिकारी, रमेश बुढाथोकी, श्रीराम पुडासैनी लगायतका 2 दर्जन भन्दा बढी कलाकारहरूले साथ दिएका छन्। चलचित्रलाई नवनिर्देशक हिङग्याम लामा टासीले निर्देशन गरेका हुन्। यसैबीच पञ्चवीर प्रोडक्सन एन्ड प्रमोसन प्रणालीको ब्यानरमा एउटा नयाँ चलचित्र बन्ने भएको छ। चलचित्र हो सञ्जाल। उक्त कुराको जानकारी गत आइतबार काठमाडौँमा आयोजित एक पत्रकार भेटघाट कार्यक्रमका बीच गराइएको थियो। चलचित्रलाई दिपेश सापकोटाले निर्माण गर्ने भएका छन् भने निर्देशन श्रीराम दाहालको रहनेछ। चलचित्रमा जेबी डिसी, शिखा साई, विजय विस्फोट, बेनिसा हमाल, सुरेश चन्द लगायतका कलाकारहरूको अभिनय रहनेछ भने चलचित्रका निर्माण परिकल्पनाकार बुद्धिलाल मगर हुन्।
ब्रेकपछि फेरि पनि एकपटक यहाँलाई हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम रजतपटमा। अब फ्राइडे रिलिज सम्बन्धी प्रसङ्ग। दर्शकवृन्द, जस्तो कि हामीले कार्यक्रमको सुरुमै यहाँलाई जानकारी गराए अनुसार यो शुक्रबार दुई चलचित्र एकैसाथ रिलिज हुने भएका छन्, महसुस र किन किन। एकातिर राजेश हमाल र करिश्मा मानन्धर, अर्कोतिर आर्यन सिगदेल र केकी अधिकारी। अर्को एउटा रिपोर्ट।
त्यसो त महानायक राजेश हमाल यतिखेर पनि नेपाली कलाकारितामै सक्रिय छन्। आजको मितिमा पनि उनलाई खोज्न कुनै पनि चलचित्रको सुटिङ, डबिङ या चलचित्रको अन्य प्राविधिक कार्य गर्ने ठाउँमै जानुपर्ने हुन्छ। जे होस्, राजेश हमाल आज पनि व्यस्त कलाकारकै रूपमा चिनिन्छन्। आफ्नो व्यस्तताका बावजुद पनि यतिखेर राजेश हमाल समय निकालेर यही शुक्रबार अर्थात् श्रावण 32बाट लाग्ने चलचित्र किन किनको प्रमोसनमा मरिहत्ते गरेर लागि परिरहेको भेटिन्छन्। जबकि चलचित्र किन किनलाई धेरैले छाडा चलचित्रको पनि संज्ञा दिइरहेका छन्। हुन पनि हो, चलचित्रको प्रोमो हेरेकै भरमा पनि धेरैले राजेश हमालले यस्तो चलचित्र नगरेको भए हुन्थ्यो भन्ने पनि छन्। के भन्छन् त राजेश हमाल?
मेरै दृश्यहरू भन्ने भने पनि खासै त्यस्तो केही पनि छैन। हो, अब केटाकेटीको सम्बन्ध त हुन्छ, केटाकेटीको सम्बन्ध छ, केटाकेटीको चाहिँ नि सामिप्यमा आयो भन्दैमा त्यो चाहिँ नि असाध्यै भल्गर किसिमले देखियो भन्न चाहिँ नि मिल्दैन, किनकि त्यसरी चाहिँ नि छायाङ्कन पनि गरिएको छैन, त्यसरी प्रस्तुत पनि गरिएको छैन।
राजेशले चलचित्रलाई छाडा चलचित्र होइन भनेर व्याख्या गरिरहँदा सेन्सर बोर्डले भने चलचित्र किन किनलाई अडल्ट सर्टिफिकेट दिएको छ। यस विषयमा चाहिँ के भन्छन् त राजेश?
चलचित्रले अब अडल्ट सर्टिफिकेट त पाएको छ होइन, अब अडल्ट सर्टिफिकेट पाएको भन्दैमा चलचित्र हुने होइन। तर अवश्य पनि अब यदि चलचित्रमा को विषयवस्तु, या दृश्यहरू एउटा उमेर पुगेको व्यक्तिहरूले हेर्ने लायकको छ भने त्यसलाई त्यही हिसाबले च्यानलाइज त गर्नु नै पर्छ। किनकि जुन विषयवस्तु पस्किएको छ चलचित्रमा त्यसलाई चाहिँ नि एउटा परिपक्व व्यक्तिले बढ्ता गहन गर्न सक्छ, बढ्ता संवेदनशील भएर बुझ्न सक्छ।
किन किन मुख्यतया दुई पुस्ता बीचको अन्तरको कथा हो। पहिलो पुस्ताका रूपमा राजेश हमाल र करिश्मा मानन्धरले अभिनय गरेका छन् भने दोस्रो पुस्ताका रूपमा राज तिमल्सिना, शशि खड्का र अरुणिमा लामाले अभिनय गरेका छन्। यी पाँचका अलावा चलचित्रमा नायक सुभाष थापाका साथमा केही चलेका गायकहरूले समेत अभिनय गरेका छन्। त्यसो त चलचित्रमा एउटी नवकलाकार अरुणिमा लामालाई निर्वस्त्र झैं प्रस्तुत गरिएको छ। सोही दृश्यमा राजेश हमाल पनि देखिएका छन्। यसका बारेमा चाहिँ राजेश हमाल के भन्छन् त?
त्यसमा खालि एउटा आर्टिस्ट हुन्छ जो न्युड पेन्टर हुन्छ। अब उसले न्युड पेन्टरले चाहिँ नि अवश्य पनि न्युड पेन्टिङहरू गराउँछ। त्यो चाहिँ नि चलचित्रमा जसरी पच्न सकिन्छ, जसरी स्वाभाविक हिसाबले लाग्छ र चलचित्रमा कति देखाउन सकिन्छ त्यही सीमामा रहेर चाहिँ नि देखाइएको छ। त्यस कारण एङ्गल चाहिँ नि न्युड पेन्टरको, नङ्गन चित्रकारको एङ्गलबाट हो, नङ्गन स्त्रीको एङ्गलबाट होइन। यो
जे होस्, चलचित्र किन किनलाई यौन प्रधान चलचित्रकै रूपमा प्रचारबाजी गरिएको छ। त्यस्तै खाले दृश्यहरूलाई मिडियामा उछालिएको छ पनि। तर राजेश भन्छन् यो चलचित्रमा अरू पनि धेरै कुरा छन्।
सबभन्दा यो चलचित्रको सशक्त बुँदा भनेको, यसको रिढको हड्डी भनेको यसको कथा हो। अनि कथामा चाहिँ सबै कुराहरू धेरै जस्तो भनौँ न, एउटा चलचित्रलाई चाहिँ नि मनोरञ्जन बनाउनका लागि, एउटा चलचित्रलाई आकर्षित बनाउनका लागि, दर्शकहरूलाई चाहिँ अलिकति खुल्दुली बढाउनको लागि जे सामग्रीहरू राखिन्छ त्यो सबै कुराहरू छ यसमा। चलचित्र प्रेम कथामा आधारित पनि छ। चलचित्र एउटा सृजनशील व्यक्तिको चाहिँ नि जीवनशैलीमा आधारित पनि छ र चलचित्रमा चाहिँ नि प्रेम पनि त्यही हिसाबले चाहिँ नि दर्शाइएको छ र सबभन्दा महत्त्वपूर्ण त चलचित्र रहस्यमय पनि छ।
चलचित्रलाई उकेश दाहालले निर्देशन गरेका हुन् भने उकेश नै यो चलचित्रका निर्माता पनि हुन्। यस्तै श्रावण 32 मै लाग्ने अर्को चलचित्र हो महसुस।
यो जीवनमा मैले विद्याभन्दा बाहेक अरू कसैलाई सोच्न पनि सक्दिनँ।
लेखेको कुरा हाम्रो हातमा हुँदैन रहेछ छोरी।
उसको खुसी सबै मेरो कारणले गर्दा खोसिएको, उसको खुसी म होइन। हामी उसलाई बाँधेर नराखौँ।
आमा, पाप लाग्छ अब मलाई।
चलचित्र महसुसलाई कलाकार कल्याण घिमिरेले निर्माण गरेका हुन् भने यसको निर्देशन नवल नेपालले गरेका छन्। चलचित्र उद्योगमा सङ्घर्ष गर्दा गर्दै चलचित्र श्रीमानको निर्देशन गर्न पुगेका नवलले चलचित्र श्रीमानबाटै राम्रै प्रशंसा बटुल्न सफल भएका थिए। चलचित्र श्रीमानबाट निर्माताको लगानी समेत बचाइदिन सफल भएका नवल चलचित्र महसुसबाट आफूले अझ सफलता पाउनेमा विश्वस्त छन्।
म उत्साहित छु, अलिकति नर्भस पनि छु, किनभने धेरै समय पश्चात एउटा पूर्ण पारिवारिक चलचित्र लिएर आएका हुनाले त्यसको नतिजा कस्तो हुन्छ भनेर जुन एउटा मनभित्र उत्सुकता हुन्छ नि, त्यो धेरै समेटेर बसिरहेको छु। तर मलाई लाग्छ म सफल हुन्छु, मेरो विश्वास त्यो छ।
चलचित्र महसुसमा आर्यन सिग्देल, केकी अधिकारी र बेनिसा हमालको मुख्य भूमिका रहेको छ। केकी र आर्यनले यसअघि I'm sorry नामक चलचित्रमा सँगै अभिनय गरिसकेका छन् भने केकी र बेनिसाले सँगै चलचित्र स्वरमा अभिनय गरिसकेका छन्। बेनिसाले अभिनय गरेका यसअघिका चलचित्रहरू खासै राम्रो नचले तापनि चलचित्र महसुसबाट भने बेनिसाले राम्रै आशा राखेकी छन्।
एक्सपेक्टेसन छ मलाई, पोजिटिभ छु म मुभीलाई लिएर र दुई ठाउँमा जस्तो सो पनि भइसकेको छ महसुसको र त्यहाँबाट पनि एकदमै पोजिटिभ रेस्पोन्स पाएको छु। आशावादी छु महसुसलाई लिएर।
चलचित्रमा नायक आर्यन सिग्देल प्रमुख भूमिकामा देखिएका छन्। आर्यन यतिखेर कुनै एक चलचित्रको सुटिङका सिलसिलामा काठमाडौँ बाहिर छन्। यता आर्यनसँगै चलचित्र महसुसमा देखिएकी केकी महसुसको प्रदर्शनलाई लिएर एक्साइटेड छिन्।
एकदमै एक्साइटेड। यो एक वर्षको ग्यापमा चाहिँ एकदम ठुलो मिस हुँदो रहेछ। त्यो एउटा एक किसिमको ग्याप भएर हुन्छ नि अडियन्ससँगको डाइरेक्ट रिलेसन, त्यसको लागि चाहिँ एकदमै ठुलो लस मिस भइरहेको जस्तो फिल भइरहेको थियो। सो अब महसुसले त्यो ग्याप चाहिँ मेन्टेन गर्दैछ।
आफ्नो चलचित्र लाग्दा उत्साहित हुनु त स्वाभाविकै हो, तर चलचित्र महसुस चल्ने आधार चाहिँ के के छन् त? हामीले केकीलाई सोध्यौँ।
महसुस हेर्नको लागि म धेरैवटा रिजन्सहरू दिन सक्छु, तर अब अहिलेलाई चाहिँ महसुस एउटा pure love story, triangular love story हेर्न चाहनुहुन्छ होइन, फ्यामिलीसँग बसेर फ्रेन्ड्ससँग एउटा राम्रो टाइम स्पेन्ड गर्न चाहनुहुन्छ, आफूले पे गरेको पैसाको चाहिँ के भ्याल्यु चाहनुहुन्छ आउटपुट भने चाहिँ Mahsus will be a very good movie. त्यो भएर एकचोटि गएर फिल्म हेरिदिनुहोस् र एउटा गुड फिडब्याक हामीलाई प्रोभाइड गरिदिनुहोस्। त्यही हो।
हामी दुवैजनाको कुण्डली मिल्यो रे।
हाम्रो बिहेको लगन जुर्यो रे।
के गर्नुपर्छ मैले?
अब लाग्ने लागेका भन्दा पनि भदौ 7लाई आफ्नो रिलिज डेट घोषणा गरिसकेका दुई चलचित्रका बारेमा पनि छोटो जानकारी। ती दुई चलचित्रहरू हुन् 2 दुना 5 र ग्याम्बलर।
Gambler, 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 gambler.
Oh yes yes yes.
यो बाघको गुफा हो। यहाँभित्र जानेहरूको पाइतालाको डाम मात्र त देखिन्छ, तर बाहिर जानेहरूको होइन।
ग्याम्बलरलाई नवनिर्माता यादव गुरुङले बनाएका हुन् भने यसको निर्देशन रमेश बुढाथोकीले गरेका हुन्। आगामी भदौ 7 गतेदेखि देशभरिकै साथ प्रदर्शनमा आउन लागेको चलचित्र ग्याम्बलरमा राजेश हमाल, सुमन सिंह, सोनिया केसी, कल्पना साई, बिना बुढाथोकी, सन्तोष पोखरेल लगायतका कलाकारहरूले अभिनय गरेका छन् भने सङ्गीत शम्भुजित बास्कोटाले दिएका छन्।
यो जिन्दगी जुवा हो जुवा, घरि जित हुन्छ घरि हार हुन्छ, घरि जित हुन्छ घरि हार हुन्छ, थाहै नपाई फेरि प्यार हुन्छ।
एउटा जुवाडेको कथा व्यथालाई मूल विषयवस्तु बनाई तयार पारिएको चलचित्र ग्याम्बलरको आलेख ब्रजेश खनालले लेखेका हुन्। चलचित्रमा कविराज गहतराज र गोविन्द राईको नृत्य निर्देशन रहेको छ भने द्वन्द्व निर्देशन हिमाल केसीले गरेका छन्। केही दिनअघि चलचित्र ग्याम्बलरको काठमाडौँको शङ्कर होटलमा एक पारिवारिक च्यारिटी सोको पनि आयोजना गरिएको थियो। सो दिन ग्याम्बलर हेर्ने अधिकांशले चलचित्रलाई राम्रै मानेका थिए। यस्तै भदौ 7 लाग्ने अर्को चलचित्र हो 2 दुना 5।
तपाईँले मेरो बहिनीलाई कसरी पिट्नु भयो?
ए कसरी पिटे? पहिला यसरी भुत्लाए, त्यसपछि यसरी गालामा हाने, अनि यसरी हाने। हे कपाल काटी चुल्ठी बाटी रिबनले कसी किन्तिङ, कपाल काटी चुल्ठी बाटी रिबनले कसी, पुष्ट गाला टोकु जस्तो क्रिम पाउडर घसी।
चलचित्र 2 दुना 5लाई निर्माण एवं निर्देशन जयकिशन बस्नेतले गरेका हुन् भने जयकिशन चलचित्रको प्रमुख पात्रका रूपमा पनि देखिएका छन्। हास्य प्रधान चलचित्रको रूपमा बनाइएको चलचित्र 2 दुना 5मा जयकिशनका अलावा द्वन्द्व निर्देशक एनबी महर्जन, ज्योत्सना भट्ट लगायतका थुप्रै कलाकारहरूले समेत अभिनय गरेका छन्।
फेरि को हो यो? दाई दाई भनिरहेकी छे, बहिनी नै त होला नि। ए हामी दुईलाई अत्याएर खाई हिँड्छे हल्ली, अनि किन पहिलो जान्थी बुङ्गुर जस्ती डल्ली।
साले भात मारा।
भात खान नपाएको धेरै भइसक्यो, त्यसैले भात मारा होइन ढिँडो मारा भन्नुहोस् मालिक।
हवस् त आजलाई यति नै। अर्को साता थप जानकारीहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् है त। नमस्कार।
किन गाह्रो गाह्रो हुन्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ, किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। जसै आयो मेरो जीवनमा बहार आयो मेरो यो मनमा, किन सुन्ने सुन्ने लाग्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ। किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। तिमी नै धड्कन, तिमी नै जीवन, तिमीमै अडेको छ सास, तिमी नै विश्वास मेरो भरोसा, दिइरहनु सधैँ साथ। किन नौलो नौलो लाग्छ आफ्नै गाउँ जब तिमी टाढा टाढा हुन्छौ, किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। जसै आयो मेरो जीवनमा, बाहर आयो मेरो यो मनमा, किन सुन्ने सुन्ने लाग्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ। किन नाचु नाचु लाग्छ कुनै पल जब तिमी मेरै सामु हुन्छौ। किन प्यारो प्यारो लाग्छ कुनै पल